आजको विशेष श्रृङ्खलामा मैले तुला राशि लिएको छु। आमाको काखदेखि तपाईको घाटसम्मको यात्रामा कन्या राशिका व्यक्तिले गर्नै पर्ने कामहरू र गर्न नहुने केही कामहरू रहेका छन्। यी विषयहरू मैले तपाईको बीचमा लिएर आज उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। राधे राधे। र जन्म कुण्डली यदि देखाउन चाहनुहुन्छ तपाईको जन्ममिति अनुसार भने हामीलाई प्रोफाइलमा राखिएको नम्बरमा सम्पर्क गर्नुहोला। तन्त्र मन्त्र यन्त्र वास्तुसँग सम्बन्धित कुनै यदि छन् भने पनि तपाईँले हामीलाई जोडिन सक्नुहुन्छ। र विशेष गरेर आज मैले जति पनि तुला राशिको व्यक्तित्वहरू हुनुहुन्छ, तुला राशिका व्यक्तिहरूले जीवनमा के गर्नुपर्छ के गर्नु हुँदैन भनेर लिएको छु। यदि तुला राशिको व्यक्ति हुनुहुन्छ, सफलता चाहनुहुन्छ भने आफ्नो भागको भोजनहरू थोरै खाना खानु अगाडि निकालेर चराचुरुङ्गी, गाईलाई, कुकुरलाई आदिलाई खुवाउनुहोस्, तपाईँको जीवनमा सफलता प्राप्ति हुन्छ। आफ्नो ससुराल पक्षबाट केही न केही चाँदीको टुक्रा ल्याएर आफूसँग राख्नुहोस्। गाई मूत्र विशेष गरेर पिउनुहोस् तपाईँले या घरमा छर्किदिनुहोस्। श्रीमतीसँग सधैँ तपाईँले कुनै पनि यात्रा गर्नु अगाडि आफ्नो श्रीमतीसँग थोरै टीका लगाएर मात्रै निस्कनुहोस् र परम पितामाथि पूर्ण भगवानप्रति तपाईँले आस्था र विश्वास राखेर अगाडि बढ्नुहोस्। र साथमा चाहिँ मक्खन, आलु, दही, तपाईँले घिउ, नौनी घिउ यी चिजहरू दान गर्नुहोस् र आफ्नो श्रीमतीसँग पुनः फेरि तपाईँले एकचोटि विवाह गर्नुहोस् भनेर यसमा बताइएको छ शास्त्रमा। र घरमा सङ्गीत, वाद्ययन्त्र, नृत्यबाट टाढा रहनुपर्छ। जस्तै म्युजिक, मुरली, गिटार तुला राशिका व्यक्तिले राख्नु हुँदैन। जस्तै कुनै वीणाहरू घरमा राख्नु हुँदैन भनेर बताएको छ, किनकि यो शुक्रबाट शासित राशि हो। तर यसमा चाहिँ के भनिएको छ भने तुला राशिका व्यक्तिलाई यदि सफलताका क्षेत्रमा सङ्गीत र वाद्ययन्त्र, नृत्य, नाचगानका यस्ता कार्यक्रमबाट टाढा बस्नुपर्छ भनेर बताएको छ। वैदिक नियमहरूको पालना गर्ने, धर्मको पालना गर्नुपर्छ तुला राशिका व्यक्तिले। दैनिक रूपमा गाईको सेवा गरे, गाईलाई घाँस खुवाएमा तुला राशिका व्यक्तिलाई धेरै सफलता प्राप्ति हुन्छ भनेर बताइएको छ। र आमा बुबाको सधैँ तपाईँले अनुमति लिएर मात्रै काम गर्ने र विवाह योग्य हुनुहुन्छ, विवाह भएको छैन भनेदेखि तपाईँले बुबा आमाको सल्लाह सुझाव अनुसार विवाह गर्ने र सधैँ दिदीबहिनी, महिलाहरू, विभिन्न बाहिरका महिलाहरूलाई सम्मान गर्ने यस राशिका व्यक्तिहरूले। परिवारमा कुनै पनि महिलालाई खाली खुट्टा हिँड्नु दिनु हुँदैन तुला राशिका व्यक्तिले। र सेतो गाई बाहेक अरूलाई घाँस खुवाउने, घाँस दिने गर्नुपर्छ। र भगवानको नाममा कुनै पनि दान स्वीकार कहिल्यै पनि नगर्नुहोला तुला राशिका व्यक्तिले। र धार्मिक स्थलमा गएर नमन गर्नुपर्छ तुला राशिका व्यक्तिले। घर जग्गामा चाँदी र मह विशेष गरेर तपाईँले राख्नुपर्छ। रक्सी कहिल्यै पनि पिउनु हुँदैन तुला राशिका व्यक्तिले। धार्मिक स्थलमा पान, चिम्टा, रोलिङ पिन अनि चक्ला आदि दान गर्नुभयो भने धेरै शुभ मानिन्छ। र घरको पश्चिम भित्तामा थोरै कच्चा राख्नुपर्छ तुला राशिका व्यक्तिले। यो कुराहरू एकदमै फलो गर्नुभयो भने जीवनमा ठुलो सफलता तपाईँले निश्चित रूपमा पाउनुहुनेछ। कुनै प्रकारको बाधाहरू, अवरोधहरू, समस्याहरू हजुरको जीवनमा आउँदै आउँदैन। चिना टिप्पण कुण्डली देखाउन।